Welcome back another vlog. बिनुइसाको दुनियाँमा स्वागत छ। टाढा आज हामी जाँदैछौँ घुम्न। बुढो कहाँ लाँदै हुनुहुन्छ आज मलाई?
जाउँ।
कहाँ?
जाउँ, कहाँ पुगिन्छ हेरौँ।
त्यस्तो बिना गन्तव्यवाला घुमाउनु लानु?
सरप्राइज।
सरप्राइज हो? ल त नि है। र जसरी अब वर्षको सुरुवात होइन एकदम रमाइलो तरिकाले गर्नुपर्छ भने चाहिँ महिनाको सुरुवात पनि अब घुमघाम गरेर हामी चाहिँ सुरुवात गर्दैछौँ। आज अब भदौको 1 गते हामी जाँदैछौँ अब कतै घुम्न।
खासमा त्यो भन्दा नि आज शनिबार, त्यही भएर अरू दिन भएको भए त्यस्तै हुन्थ्यो।
त्यो पनि हो है, त्यो पनि हो। ल अब हामी घुम्छौँ, त्यहाँ चाहिँ अब इग्नोर गर्नु होला। अब हामी घुम्छौँ, त्यस पछाडि अब देखाउँछौँ सबै भ्यूहरू यहाँहरूलाई पनि। अब भ्लग धेरै लामो त बनाउनु पाइँदैन होला, टाइम छोटो छ।
जाउँ।
यता हिँडिसक्नुभयो उहाँजी चाहिँ, पतिदेव निस्किसक्नुभयो, म पनि निस्किन्छु।
निस्क्यो।
मतलब बके जाने हो। यहाँबाट कस्तो राम्रो झर्ना देखिन्छ। वाउ! हाम्रो घर नजिकको झर्ना म एकछिनमा देखाइदिन्छु त्यहीँनिर पुगेपछि। वाउ, कस्तो राम्रो छ। अहिले मात्रै नजिकै पुगेपछि देखाइदिन्छु यहाँहरूलाई झर्ना है। अहिले चाहिँ हामी घुम्टीमा आइसक्यौँ। अब धेरै छैन, अब 15 मिनटमा पुगिन्छ है साना?
10 मिनटमा।
अब 15 मिनटमा पुगिन्छ। अब हामी चाहिँ अब घुम्टीमा आइसक्यौँ।
10 मिनटमा। 10 मिनटमा पुगिन्छ।
10 मिनटमा?
5 मिनटमा पुष्पा।
तपाईँ फेरि 10 गरेर दिनुहुन्छ बुढोले, नपताउनु होला है। 5 मिनट त पुगिन्न, 15 जति मिनटमा पुगिन्छ। हामी जाने भनेको ठाउँमा चाहिँ कहाँ जाने भन्ने चाहिँ अब सरप्राइज। ल हेर्नुहोस् यहाँ कति मान्छे छन् झर्ना हेर्न। हामी त अस्ति नै आएर यहाँ फोटोसोटो खिचेको अस्ति नै। कस्तो राम्रो झर्ना है। हाम्रो त्यो घुम्टीबाट हाम्रो घर जानु 5 मिनट नि लाग्दैन बाइकमा, 5 मिनट 2-3 मिनटमा उक्लिन्छ, 2-3 मिनटमा घरै पुगिन्छ। अब चाहिँ घर जाने हो भने अघिल्लो हप्ता आमासँग भेट भयो, त्यही भएर अहिले चाहिँ जानु पाइएन। अर्को हप्ता चाहिँ जाने हो घर। काम पऱ्यो भने त बिचमा नै गइन्छ, त्यस्तै कामहरू पऱ्यो भने चाहिँ बिचमा नै जान्छन्। अब अहिले कुस्माको हामी नजिक नजिक आइसक्यौँ, हेर्न सक्नुहुन्छ बाटो, हेर्नु कति राम्रो बाटो।
पहिरो।
वाउ, कति राम्रो पहिरो, खै पहिरो, वाउ कस्तो राम्रो हिलो, वाउ कस्तो राम्रो पहिरो, वाउ कस्तो राम्रो गाडी, कस्तो राम्रो जीप।
कस्तो राम्रो अँ।
अब हामी कुस्मा पुगिसकेनौँ। अहिले चाहिँ हामी कुस्मा आइसक्यौँ, कुस्माको डिलमा ज्ञानी नानीको साइड साइड लिएर। तर हाम्रो गन्तव्य चाहिँ यो होइन, गन्तव्य आउन चाहिँ अझै बाँकी छ, थोरै गन्तव्य आउन चाहिँ अझै बाँकी छ। जाँदैछौँ। ज्ञानीको नजिक नजिक जहिले आए छुट्टीको दिन, फ्री भएको दिन होइन।
अँ, yes.
Yes.
You are absolutely right.
बाटो कस्तो है, पुरै खत्राङ खत्राङ भत्केर खोलेर। यतातिर चाहिँ पुरै उस छ कि अलि कस्तो कि होइन,
के?
गाउँ गाउँ आए जस्तो खालको फिल हुन्छ यता आउँदा है। यहाँ ग्रामीण सडक सञ्जाल सुधार रहेछ।
अँ। एउटा गाउँ।
यहाँबाट माथि हाम्रो दिदीको घर गइन्छ, यता कारागार छ बाटो पनि।
कारागार।
सबै डिलैतिर यतैतिर छ, यतैतिर छन् कार्यालयहरू सबै, धेरै जसो सरकारी कार्यालयहरू चाहिँ
यता
यता डिलतिरै छन्।
कस्तो घुचुक घुचुक बाटो बनाएको नि त यहाँ। बाइक बन्द गरेर
गन्तव्य चाहिँ अझै आउँदैछ हाम्रो।
हाम्रो मालपोत कार्यालय।
डाँडामा नि कस्तो राम्रो मन्दिर रहेछ है सानो त्यहाँ, देखाइदिउँ डाँडामा कस्तो राम्रो मन्दिर देखियो होला होइन।
सानो बाटो। यस्तो केही
उहाँ डाँडामा मन्दिर छ। वा
यहाँ भाँचिएर चाहिँ बाटो।
बाटो भाँसिएर खाल्टा परेको रहेछ। मौसम नि ठिकै छ। अघि त कस्तो चर्को घाम लागिरहेको थियो हामी बागलुङबाट हिँड्ने बेलामा। अहिले चाहिँ अलि के भन्छ, पानी त परेको छैन, बादल चाहिँ लागेको छ।
राम्रो छ मौसम यत्तिकै शीतल शीतल। हामी जाँदैछौँ टुङ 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 लाएर। Wow, what a fantastic place. हो क्या?
What a beautiful place. Ice cream ice cream ice cream ice cream खाने कि?
सिधै सिधै होला, सिधै होला खाने हो र?
के छ, कुल्फी हो?
कुल्फी हो कि आइसक्रिम हो?
कुल्फी हो, आइसक्रिम दुवै हो।
कुल्फी कस्तो छ खै?
कुल्फी 25, आइसक्रिमलाई 30, 40।
खै कुल्फी हेरौँ, कुल्फी कस्तो खाले रहेछ, ओरिजिनल खाले रहेछ कि डुप्लिकेट खाले रहेछ? बुढोलाई यस्तो जाडोमा आइसक्रिम खान मन लाग्यो अरे।
जाडो।
जाडो भन्नाले मौसम त्यस्तो खालको छ, सिजन त गर्मी नै हो, तर अलिक कस्तो कस्तो खालको छ नि त। पानीवाला कुल्फी रहेछ
यो कुल्फी हो?
दुधवाला हो, पानीवाला छैन, खाएर हेर्नु।
गुडवाला हो?
दुधको स्पेसल।
स्पेसल,
गुडको हो?
दुधको रे कि गुडको होइन।
ए दुधको।
अझ एउटा दिनु। कस्तो छ सानो? मिक्स हो कि मलाई थाहा छ। अहिले चाहिँ हामी आइसक्यौँ यहाँ यो पुलमा। भर्खर एउटा बाइक ल्यायो उताबाट, अब चाहिँ हामी पनि पार गर्न पाउँछौँ र हामी नि लाग्यौँ टाढा। आहा ल मजाले चलाउनु पाइन्छ यहाँ। यसरी अब कस्तो भ्यू लिँदै लिँदै खिच्दै खिच्दै हिँड्ने हो म त। कस्तो फिल भइरह,
फ्यान्टास्टिक। अलिअलि
कस्तो मजा फिल भइरह यार मलाई त।
मजा फिल भइरहेको।
मजा मजा। उता अर्को पुल पनि देखिन्छ होइन? ल नि तल, ए यही नजिकै रहेछ त सानो यो त। ए चिकुने भनेको चाहिँ नजिकै रहेछ यो मोदी धाम त है। यो त यो यही नजिकै रहेछ त। मोदी बेनी कि मोदी बेनी? म चाहिँ टाढै होला भन्ने सोचेको थिएँ, यति नजिकै रहेछ भाइ। अब फेरि फेरि फ्री भएको बेलामा यहाँबाट पनि दुइटा खोला देखिरहेको, कस्तो राम्रो भ्यू यहाँबाट तिनवटा।
त्यहाँबाट तपाईँ आधा घन्टा लाग्छ।
ऊ त्यो एयरपोर्ट भयो, त्यो माथि सल्लाहहरू देखिएको, त्यो पुल भयो पारी कैया जाने।
त्यही हामी
अनि फेरि उता कैयाबाट यता पर्वत आउने अर्को पुल छ त्यहाँनिर। एउटा पुल फेरि यहाँ छ, यहाँबाट हामी जाँदैछौँ। यहाँ चाहिँ बाइकहरू तार्न दिँदो रहेछ, हर्न लाउनु है मान्छे छ। वाउ, फाइनल्ली पुल तरियो नि त। हामी चाहिँ पुल तरेर हामी यता आइसक्यौँ। मुढीगुवा भन्ने गाउँ यही त होला नि है। कस्तो राम्रो रहेछ। स्वस्तिकाको मामा घर मुढीगुवा भन्ने बित्तिकै मेरो दिमागमा स्वस्तिकाको मामा घर भन्ने आउँछ। त्यो बाइकको मान्छेलाई हेलो अरे कि ऊ आउँदै कता होला क्या मामा घर स्वस्तिकाको, पक्कै त्यस्तै लाग्छ मलाई। ऊ त्योउँदै त्योउँदै कता हुनुपर्छ, पक्कै त्यही माथि कता हुनुपर्छ।
है बाटो एकदमै पिच लगाएर
अँ कस्तो राम्रो बाटो है। यस्तोबाट धेरै लाग्दैन, 5 मिनट पुल तरे त आइहाल्यो। कस्तो राम्रो ठाउँ रहेछ है मुढीगुवा।
यो पुल पनि
ऊ त्यो गाउँ होला कि पक्कै स्वस्तिकाको मामा घर।
मुड्को यही हो।
अँ त्यही गाउँ होला जस्तो लाग्छ मलाई, मेरो विचारमा। म आएको पनि छैन, देखेको पनि छैन, त्यसै विचारमा आएको।
यो गाउँमा त मैले आएको छैन, कि यो गाउँमा। ओ फलेवासबाट जाने गाडी त्यहीँ होला।
अँ कस्तो राम्रो काम रहेछ हौ साथीहरू। वा यहाँ त बाटो वा अरे, बाटो यस्तो भयो मैले वा अरे। यस्तो रहेछ बाटो भत्केर कहाँसम्म पिच छ जाऊँ न हेरौँ।
बाटो त पुरै पिच छ त यहाँ।
हाम्रो तल राम्रो भ्यू
सामुदायिक खाद्य
के के छ यहाँ। हामी कहाँ आइपुग्यौँ खै उता कुसुम बजार ऊ देखिरहेको के अरे। ऊ कहाँ कहाँ आएछौँ हामी त। कुसुम बजार ऊ पर देखिरहेको ऊ साथीहरू। हामी त्यता फलेवास जाने बाटो पनि कहाँ कहाँ
मुड्का भयो। यो चाहिँ अर्जेवा पर्छ त्यो, अर्जेवा कि होइन?
अर्जेवा होइन यो खोलाबाट उता त बागलुङै हो कि उता होइन?
अर्जेवा होइन, के अरे होइन, पर्वतै पर्छ
त्यो त उता त बागलुङ हो।
त्यो, बागलुङ पर्छ।
यो पनि त बागलुङ हो नि, त्यो पुल पारी पर्छ नि त। त्यो खोलाभन्दा पारीको त पुल पारीको, यता यो खोलोभन्दा उता त बागलुङ एरिया हो त, तर के के ठाउँ हो थाहा भएन है हामीलाई चाहिँ। हामी चाहिँ अनभिज्ञ छौँ, पहिलोचोटि देख्दैछौँ यो ठाउँलाई, यो गाउँलाई। यताबाट आएको हामी कुस्मु बजारबाट, कुस्मु बजारबाट यता लागेको पनि भयो 15 मिनट 20 मिनटै भइसक्यो। यस्तो छ यहाँ। अब त्यहाँबाट हामी यसो यसो उतापट्टि हेर्छौँ, केही भए नभए फर्केर आउँछौँ। अघिको ठाउँबाट हामीले त्यतातिर जाऊँ भनेको त्यहाँबाट यसो 1 मिनट नि हिँडेको थिएनौँ होइन, यस्तो मेन रोड आयो, हाइवेमा भेट्यौँ हामी चाहिँ।
फलेवास।
को त्यो बागलुङ एरिया होला पक्कै, त्यसोभन्दा उता त्यो चाहिँ यताको पर्वत एरिया हो। तर हामी अहिले कताबाट हामी कता जाँदैछौँ थाहा छैन, कताबाट कता जाँदैछौँ थाहा छैन।
अब फलेवास पुग्न आइयो हामी, फलेवास आइपुग्यो।
कस्तो राम्रो गाउँ रहेछ यहाँ, मन्दिर पनि रहेछ नि त यहाँ त है। वाउ, कहाँ हो कहाँ हो थाहा पनि छैन, ठाउँको नाम पनि थाहा छैन, केही थाहा छैन साथीहरू हामीलाई। त्यसै खुवाइ खुवाइ हिँडे हम, इन्जोय लिइरहौँ ठाउँहरू हेरेर। यस्तो पो बल्ल घुमाइ होइन, थाहै नभएको ठाउँमा आएर।
तिवारी चोक आइपुग्यो ल, तिवारी चोक पुल रहेछ।
तिवारी चोक खै कहाँ लेखेको छ र तिवारी चोक? ए अँ त तिवारी चोक आइयो है हामी चाहिँ साथीहरू। कहाँ हो यो तिवारी?
म्यापमा हेर न, थाहा भइहाल्छ नि गाउँको।
तिवारी चोक
जहाँ फर्क्यौँ अब।
फर्किने बरु त्यो स्कुलबाट उतातिर जाऊँ न, अघि त्यो मेन रोडमा चाहिँ हामी निस्क्यौँ नि,
त्यहाँबाट गाडी दोबिला निस्किने।
यसो माथितिर जाऊँ न, त्यहाँबाट अलि माथितिरसम्म जाऊँ के अरे, कहाँ पुग्छ पुग्छ हेरौँ न। घुमाइ खतरा आउँदैछ साथीहरू हाम्रो।
यहाँबाट थोरै अगाडि गएपछि फलेवास हो क्या।
खोला अघि हामी यहाँबाट निस्केर यताको रोड गयो होइन, अहिले चाहिँ यहाँबाट यता चाहिँ बाटो देखाउँछ। ए यही स्कुल हो सानो, स्वस्तिकाको मामाले पढाउने स्कुल। अँ त्यो भाइले पढेको यही बुढीकुवा बल्ल आइयो क्या हामी।
ए बाबा, यही हो क्या मुटुका सबै मुटुका।
अँ भेट्ने नि हुन्छ नि भाइ। स्कुल त यो भव्य रहेछ है, खतरा गाउँ नि, कस्तो गाउँ जस्तो नि लाग्यो, कस्तो राम्रो खालको क्या है। स्वस्तिकाको मामा घर आइयो हामी चाहिँ। नजिकै मामा घर, अब कहाँ हो थाहा छैन।
कति टाढा अरे यहाँदेखि? कति टाढा पर्छ यहाँबाट? लाग्छ बाइकमा 15 मिनट लाग्छ। बिस्तारै पर्ने।
15 मिनट त लाउन्न होला।
यतापट्टि टाढा छ।
कस्तो राम्रो झरना।
मुड्को होइन यो हाम्रो।
यो बुढो कति बाटो हुनुहुन्छ? मैले यहाँबाट त्यो झरना देखेर ब्रेक लाउनु भनेको, ब्रेकै लाइन भन्दै मलाई 1 किलोमिटर पर लगाएर रोक्नुभयो। अनि फेरि
अनि यस्तो स्पिडमा आएको थियो, अनि कहाँ लाउँछ त ब्रेक? अनि
होइन हजुरले रोक्नु मन लागेन नलाएर भन्नु न।
This is so simple, nothing.
ए भाइ यस्तो राम्रोलाई सो सिम्पल भन्ने हजुरले। यस्तो राम्रो झरना छ हेर्नु साथीहरू। खोलाको कुलाको पानी हो कि झरना खै थाहा छैन, तर बाटोमा यस्तो राम्रो देखेर हामी चाहिँ रोकिएको यहाँ चाहिँ। अनि एकजनाले हामीलाई यहाँ भनिदिनु भयो कि स्वस्तिकाको मामा घर यहाँबाट अगाडि हो भनेर। अनि यहाँबाट अलिकति थोरै माथि गएर बाटो उप्रियो भन्दै हुनुहुन्थ्यो, सोधौँला।
हामी चाहिँ यहीँबाट फर्क्यौँ। पानी पनि पर्ला जस्तो भयो। हामीलाई पनि फेरि उहाँ चाँडै जानु, त्यही भएर अब हामी फर्किँदैछौँ। कस्तो राम्रो ठाउँ है, कस्तो राम्रो ठाउँ रहेछ। भाइहरू अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि छौँ। ठ्याक्कै बाटैमा भेट भयो। घर खोज्दै थियौँ हामी, सोध्दै थियौँ गर्दा गर्दै अब ओहो नि पुल त यहाँ त गाह्रो छ जस्तो छ नि जान छ्याछ्या नि। पुल त यस्तो छ है, डेन्जर पुल रहेछ यहाँ त। तर खोलो चाहिँ कस्तो राम्रो रहेछ है। वाउ। हामी यता मुडीकुवाबाट सिर्सुवाबाट यता ग्यादी साइड आउँदैछौँ। ग्यादी साइडबाट यता दोबिल्ला साइड के अरे सानो खरिया साइड आउँदैछौँ। आइपुग्यो कुन गाउँ हो? सानो साई कृपा चियापत्तीको होइन, म पर्छ हामीले खाने चियापत्ती।
यो ग्यादी हो क्या, ग्यादी
ग्यादी आइयो हामी चाहिँ अहिले ग्यादीको माथि आइयो। यी आजको घुमाइ चाहिँ बल्ल मजेदार भइरह नि। खतरा भ्यूहरू हेर्न पाइयो, खतरा गाउँहरू हेर्न पाइयो। कति ठाउँको त मैले खिच्नै भ्याएको छैन, फेरि सम्झिन्छु होइन, भ्लग बनाउन छ नि त भनेर अनि फेरि खिच्छु। जे होस् दिदीलाई भाइलाई यहीँ भेटियो, रमाइलो भयो, घर देख्यो, मामालाई नि भेट भयो, ठ्याक्क बाटोमा निस्किनु रहेछ। अब फेरि फेरि अलि फुर्सदमा आइयो भने पसेर जानु पर्ला। ग्यादी है सानो यो। वा कस्तो राम्रो गाउँ, पुरा सहर जस्तो हो यहाँ त,
ग्यादी त पहिल्यैदेखि राम्रो थियो नि यहाँ।
बजार जस्तै छ है यहाँ त।
ग्यादी साइकल
साइकल चोक हो यो, कस्तो मजाको गाउँ रहेछ। सब पसल छ यहाँ है।
पुलतिर जाने भने
यहाँबाट तल गएपछि पुल आउँछ। ग्यादीको पुल तरेर आउने ठाउँ चाहिँ यहाँ हो। ग्यादीको पुल तरेर आउने त्यताबाट हो भने यताबाट अब यो अल्पेश्वर गुफा जाने साइड पनि यही है।
अल्पो गुफा त यही त्यही तलै पर्छ
ए डिलबाट जान्छौँ साँच्चै हामी, त्यो डिलबाट हिँड्दै हिँड्दै जान्छौँ। मैले त मेन हाइवे हामी त
पुल त
दोबिल्ला 5 किलोमिटर, अनि यो चाहिँ ग्यादीको साइकल चोकबाट अलि अगाडि होइन। कस्तो राम्रो ठाउँ, वाउ।
9 नम्बर वडा
दिल गार्डन गार्डन हो गया साना।
दिल गार्डन गार्डन आ गया।
यहाँ पनि रहेछ एउटा पुल, एउटा पुल रहेछ। पुलै पुलको जिल्ला हो नि त हाम्रो पर्वत जिल्ला। अब आफू त पर्वते परियो, पर्वते परियो। के खोला आयो यहाँ? एउटा खोला आयो है साथीहरू। के खोला आयो? चिम्ने खोला। यस्तै खोला तल पनि थियो है अघि, यही खोला तल भएको होला अघि है, होइन? अघि हामीले तल क्रस गरेको यही खोला है।
यो
ए तलै पनि क्रस गऱ्यौँ त्यही खोला हामीले होइन। हामी चाहिँ अघि स्कुटीबाट त्यहाँबाट तरेर आयौँ होइन पुल। यो चाहिँ खरियाको पुल हो। अर्को पुलै पुल छ यहाँ त, कति पुल छ। बाटोमा अर्को पुल देखिरहेको थियौँ। यहाँ चाहिँ स्कुटी हाल्दाखेरि चाहिँ फेरि बुढोले गाली गर्नुभयो, फोन खस्छ भनेर होइन। किन गाली गर्नुभएको मलाई अगाडि चाहिँ?
तिमीले फोन खसाल्छौ भनेर गाडी गरेको है भन्न त, तर ठिकै छ, खसालिनौ।
खसाली मैले मोबाइलै निकालिनँ त। अनि
त्यही भएर त खसालिनौ। के भन्छ अरे, दुर्घटना हुनुभन्दा पहिले सावधानी अपना।
सेफ्टी आएर के भन्नुहुन्थ्यो अस्ति? फर्स्ट ड्युटी के भन्नुभएको थियो अस्ति?
Safety is our first duty.
हो त्यही, हो त्यही है। यस्तो हो कि भगवान्ले ठ्याक्क उस पारिदिन्छन् रे के जोडी बनाउँदाखेरि।
ठ्याक्क परिपूरक।
प्रिभेन्सन हुन्छ क्या, के भन्छ?
जस्तै म इङ्ग्लिसमा एकदम कमजोर छु, त्यही भएर इङ्ग्लिस बुझ्ने बुढो पठाए, एकदम जान्ने बुढो पठाइदिनु भयो। म बोले बोले गर्छु, तपाईँ कम बोल्नुहुन्छ होइन।
ए हो, त्यही भएर म्यानेज हुन्छ होइन।
अनि तपाईँ चाहिँ अलि अल्छी हुनुहुन्छ, म फेरि अलि जाँगरिली छु। त्यस्तो धेरै कुराहरू छन् एकअर्कामा परिपूरक हुन भनेर है भगवान्ले चाहिँ यसरी माथिबाट ठ्याक्क तपाईँमा नभएको गुण ममा हुन्छ, ममा नभएको चिज तपाईँमा हुन्छ नि, यसरी परिपूरक हुन्छ अरे के। यो कुरामा तपाईँ स्योर हुनुहुन्छ?
सहमत सहमत।
सहमत? ल त्यसो एकचोटि हात मिलाउनु है।
त्यस
ल
बुढाबुढी भनेकै त्यही त हो नि, एकअर्काका पूरक।
पूरक, तपाईँसँग भएको नभएको कमजोरी भएको कमजोरी मैले पुरा गर्ने, मसँग भएको कमजोरी तपाईँले पुरा गर्ने होइन?
यस, दुइटा मिलेर एउटा स्ट्रङ बन्ने।
अँ अरे वाह।
अरे
ल हामी चाहिँ यहाँ आइयो होइन।
जाऊँ अब।
अब हामी एकछिनमा अब यसो 10-15 मिनट घुम्छौँ यहाँ, अनि त्यस पछाडि चाहिँ 10-15 मिनट यहाँ घुमिसके पछाडि यहाँबाट हामी चाहिँ अब जान्छौँ। खरियाको पुल यो चाहिँ बल्ल थाहा पाएँ, पहिलोचोटि आएको यहाँ त हामी। उताबाट मुडीकुवा साइडबाट हामी पुरै उता पर गएर टन्नै छ नि, पक्की बाटो रहेछ खतरा खालको, अझ ग्यादी निस्किँदो रहेछ उताबाट गयो। त्यहाँ पुलबाट हिँडेको होइन, यस्तो छ यताको सिन। वारी आइसक्यौँ, पानी परिरहेको पिस। डिक्कीमा रेनकोट छ दुईवटा, पानी थुल्ली परेछ भने चाहिँ निकाल्ने हो।
चस्माले पनि देखाएन।
चस्मा झिक्नु न, पार्टीमा राख्नु। बुढोलाई चस्माले अल्झा अरे।
ल ल ल ल, कस्तो उल्टो देखेँ कस्तो।
हामी कताबाट गएर कताबाट आयौँ है सानो? पार्टी कति छ यहाँतिर, यहाँतिर उता ठुलो पानी आएको साथीहरू, कस्तै ठुलो पानी आएको चाहिँ। अब हामी पनि पानीको अगाडि अगाडि कुद्दै कुद्दै गइन्छ, मजाले घुम्यो होइन। अब यतै आएर के खाने भन्नुभयो के अरे बुढोले, के लिएर आउनु भन्दा नि मान्नु भएन। कस्तो यो घर देखेको त दुर्गा दिदीको घरको याद आएको है। ओ त्यो एउटा घर देखेको कस्तो दुर्गा दिदीको घर जस्तो स्टाइलको के कलर अनि स्टाइल त्यस्तै देखेर जस्तो याद आएको कि। यता मेन रोडमा आइयो नि त हामी चाहिँ है। ल फाइनल्ली हामी चाहिँ यता आइसक्यौँ। त्यहाँबाट आएपछि त यहीँ आइदो रहेछ त, कुसुम बजारभन्दा थोरै यता आइयो त।
ओके,
पानी परिरहेको यता
खरिया भन्ने ठाउँ हो कि खरिया।
खरी आइयो अहिले चाहिँ। त्यो घर हेर्नु न कस्तो छ पातलो।
हाम्रो कुस्माको पेट्रोल पम्प यहाँ हुनुहुन्छ।
यहाँ पनि त्यो उताको जस्तै रहेछ नि।
हाम्रो कुस्माको पेट्रोल पम्प
पेट्रोल पम्प यति हो यहाँको?
एउटा हुनुहुन्छ,
हुनुहुन्छ होइन कि यति एउटा छ ए हुनुहुन्छ।
हुनुहुन्छ। उहाँ बिना हामी चल्न सक्दैनौँ नि त, त्यही भएर हुनुहुन्छ
अब हामी कुस्मा गएर केही खान्छौँ हल्का, अनि त्यसपछि हामी जान्छौँ बागलुङ।
उहाँ चाहिँ।
अहिले चाहिँ 4:15 भएको, फेरि 5 बजे हामी बागलुङ पुग्न छ। साथीहरू दुःख सुख जस्तो छ त्यस्तै घुमाएँ हजुरहरूलाई होइन। हामी घुमेको यहाँहरूलाई देखाएँ। यता माथिबाट
बज्रेबडी चौर
आयो कुस्मा बजार। हामी चाहिँ यता कुस्माको यता बिचतिर जान लाग्यौँ। अस्ति नै हामीले यहाँबाट तन्ना पिल्लो कभर लगेको थियौँ एक ठाउँबाट। त्यहाँ जाऊँ न बुढो भनेको छु मैले, बिर्सेँ पसल त्यो पल्लो गल्लीबाट उतिर हो क्या हो। अनि त्यहाँबाट माथि गएर कता कता गयो जस्तो लाग्छ, बिर्सेँ। हाम्रो बिहा हुने हुने बेलामा हो, 7-8 महिना भइसक्यो, याद छ?
टेन्सन नलिनु
आज शनिबार बन्द हुनसक्छ तर होइन,
फर्निचर चाहिँ शनिबार बन्द हुन सक्छ।
शनिबार बन्द। ए मलाई याद आयो, त्यहाँ लेफ्ट साइडमा अलिकति अगाडि। ल यहीँ कता हो, तर पसल चाहिँ बन्द हुनसक्छ जहाँसम्म खुल्लै छ।
बन्द हुन
यहीँ हो, यहीँ हो। हामी चाहिँ त्यहाँबाट सिरानीको खोल लिएर आयौँ होइन।
कहिलेबाट
यहाँ चाहिँ खै सिरानीको खोल लिएँ दुईवटा।
के जेरीहरू खाने र
हामी चाहिँ यस्तो घुम्दैछौँ अहिले। के खाने सानो? मिठो चटपट खानु पाए नि हुन्थ्यो। जुस खान मन लाग्थ्यो मलाई त, माछा खान मन लाग्छ, माछा भए नि हुन्छ। अनि अर्को के अरे स्लाइस भयो नि हुन्छ।
माछा माछा खान? माछा?
माछा होइन क्या, माजा।
माछा।
माजा जुस कि स्लाइस। यस्तो हामी अब रोडमा आइसक्यौँ है, खुवाउनु होला जस्तै लान मलाई। टाढा जुस पसल त हाम्रो बागलुङमै छ जति नि। ल अहिले त हामी यहाँ माथि आइसक्यौँ। कहाँ आइसक्यौँ? दुर्लुङ चोक।
दुर्लुङ चोक।
जाउँ त। यताबाट उताबाट यताबाट कता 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 कता। अहिले चाहिँ हामी आइसक्यौँ यहाँ के अरे यो सहस्रधारानिर। यहाँ चाहिँ एकचोटि हेरेर जाऊँ न भन्ने कुरो भयो। मान्छेहरू चाहिँ हुनुहुन्छ अलिअलि, जाऊँ न यसो गरेर हेरेर आऊँ।
नुहाउन लान के गर्ने?
नुहाउन लान नजाने के गर्ने भन्नु?
जाने र मान्छे खान
हँ?
मान्छे टन्नै रहेछन्।
मान्छे भएर के हुन्छ र? हँ? जाऊँ के हेर्न मन लाग्छ मलाई त। अहिले चाहिँ हामी जान लाग्यौँ यहाँ, जस्ट 10 मिनट भन्ने कुरो भयो होइन बुढो?
हो।
सहस्रधारा यसो हेरेर धेरै भयो यहाँ नउक्लेको नि।
सहस्रधारा दिव्यधाम नेपाल।
राष्ट्रिय परोपकार महासङ्घ नेपालद्वारा सञ्चालित सहस्रधारा दिव्यधाम रे। पुण्य मिल्छ कि यहाँ आएर त। पहिरो गरेछ।
अँ। ऊ।
परबाट पानी आएको।
यो चाहिँ हाम्रो सहस्रधारा।
तल देखिने चाहिँ यो मेन रोड भयो होइन, यो मेन रोड भयो। त्यहाँदेखि आउने हो हामी। सिँढी छ यहाँ, थोरै बाटो पहिरोले बिगारेको हो, यहाँ नि हल्का पहिरो गएको, मजाको छ। अब चाहिँ हामी फर्केको है साथीहरू, अब चाहिँ हामी फर्क्यौँ।
अघि चाहिँ मैले हतार छ, छिटो 5 बजे पुग्न छ भनेको चाहिँ यहीँ आउनु हो, होटल पर्वमा बागलुङ है। ढोरपाटन राष्ट्रिय दैनिकको पत्रिकाको चाहिँ वार्षिक उत्सवमा अब सरले खाजा खाने कार्यक्रम राख्नु भएको थियो, अनि त्यसैको लागि चाहिँ बुढो म डाइरेक्टली अब रुममा नि नपसिकन यतै आयौँ है। ल साथीहरू, अब चाहिँ खाजा खाएर अब घरतिर जाने, मिन्स रुमतिर। र अब चाहिँ भ्लग पनि लामो भयो, धेरै घुमियो होइन, धेरै घुमघामको भ्लग पनि भयो र लामो पनि भयो, त्यसको लागि चाहिँ सरी। धेरै धन्यवाद भ्लग हेरेर साथ दिनुभयो यहाँहरूलाई। Thanks for watching, love you all.